नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई सिफारिस गर्नका लागि लेखिएको पत्र सार्वजनिक गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आइतबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा ओलीले यस्तो चुनौती दिएका हुन्। प्रचण्डले हिजो मात्र एक सार्वजनिक कार्यक्रम मार्फत ओलीलाई कार्कीलाई प्रधानमन्त्री बनाउन गरेको सिफारिस पत्र आफूले पढेको दावी गरेका थिए। प्रचण्डको भनाइको खण्डन गर्दै ओलीले पत्र सार्वजनिक गर्न चुनौती दिएका हुन्। उनले भने, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन, एउटा हल्ला छ। अस्ति प्रचण्डजीले भयानक झुट बोल्नुभयो। केपीजीले सुशीलालाई सिफारिस गरेको मसित कागज छ, प्रमाण छ भन्नुभयो। राष्ट्रपतिले कसैको सिफारिस बिना काम गर्न गाह्रो हुन्छ, मलाई उपयुक्त निकास निकाल्नका लागि सिफारिस गर्नुहोस् भन्नुभयो। मैले हुन्छ भने राष्ट्रपतिले आधिकारिक व्यक्तिको सिफारिस बिना केही गर्नु वाञ्छनीय हुँदैन र उहाँ कार्यकारी होइन, संविधान अनुसार हातमा लिनु हुँदैन, तर जटिल अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भन्ने लाग्यो। मेरो सिफारिसको भाषा नोट गर्नु भए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नु भए पनि हुन्छ। मेरो भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटीलाई शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकाले यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणालीबाट खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट आवश्यक कदम चाल्न सिफारिस गर्छु। यसमा सुशीला कार्की कतै सुन्नुभयो र सुशीला कार्की भन्ने वा अर्को कोही भन्ने छैन। संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री र सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव थियो। उहाँहरू दुवैले त्यो स्वीकार गर्नुभएको थियो र मैले त्यस भाषामा सिफारिस गरेको थिएँ। प्रचण्डले मलाई निकै माया गर्नुहुन्छ, उहाँले मसित प्रमाण छ केपीले सुशीलालाई सिफारिस गरेको भन्नुभयो, त्यो प्रमाण फ्ल्यास गरिदिनु भयो हुन्छ, निक अन्यलमा राखिराख्ने, निकालिदिए भयो नि त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले बनाएको छानबिन समितिमा बयानका लागि लुरु लुरु नजाने बताएका छन्। आइतबार सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा सम्पादकहरूले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले आफू गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिमा बयानका लागि नजाने बताएका हुन्। उनले भने, कसैले बोलाउँदैमा म लुरु लुरु बयान दिन जाने भन्ने हुँदैन, यो हुन सक्दैन। उनले आफू लोकतन्त्रका लागि विश्वास राख्ने व्यक्ति भएको उल्लेख गर्दै लोकतन्त्रको रक्षाका लागि निरन्तर लागिरहने समेत बताए। इजरायलमा मारिएका कञ्चनपुरका विपिन जोशीको शव भोलि सोमबार नेपाल ल्याइँदैछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याउन लागि हो। सो विमान दिउँसो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका छ। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने तयारी छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुज सह क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु भएको पुष्टि गरेका थिए। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डिएनए परीक्षणबाट शव विपिनकै भएकै पुष्टि गरिएको थियो भने फरेन्सिक जाँचमा अपहरण भएका ताका नै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको जस्तै अवस्था रहिरहे आफू पुनः प्रधानमन्त्रीमा फर्कने सम्भावना बढ्ने दावी गरेका छन्। आइतबार सम्पादकहरूसँगको छलफलका क्रममा उनले यस्तो दावी गरेका हुन्। यस्तै हुँदै गयो भने फेरि केपी ओली प्रधानमन्त्रीमा फर्कने सम्भावना बढ्छ। जनताले यो कुरा सहँदैन नि, यो किन सहने, ओलीले भनेका छन्। अनि फेरि पनि यो अरूबाट नहुने रहेछ भनेर यस्तो अराजकता चल्छ भन्ने कुरा आउँछ। उनले हलमा उपस्थित सम्पादकहरूले समेत मेसो नपाएको र अलि पनि सम्पादकीय नै लेखेर आफूलाई बोलाउने बताए। तपाईँहरूले अहिले त अलि मेसो पाउनु भएको छैन, तर तपाईँहरूले सम्पादकीय लेखेर भन्नुहुन्छ ल्याउँ केपी ओलीलाई भनेर ओलीले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालले पूर्व सभामुख कृष्णबहादुर महराको बचाउ गरेका छन्। उनले प्रतिक्रियावादी र प्रतिक्रान्तिवादीहरूले पूर्व सभामुख कृष्णबहादुर महरालाई गलत सन्देश, बेइमानी र षड्यन्त्रको सुरुवात गरेको धारणा राख्दै बचाउ गरेका हुन्। माओवादी केन्द्र ललितपुर महानगरपालिका समितिको आयोजनामा आज महालक्ष्मी स्थानमा भएको नेपाल सम्बत 1146को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान, चियापान तथा भेटघाट कार्यक्रममा उनले पार्टीको नेतृत्वमा को हुनुपर्छ वा को हुनु हुँदैन भनेर पत्रकारहरूले भन्ने होइन भन्दै त्यसको निराकरण सम्बन्धित पार्टीका सदस्यहरूले गर्ने विषय भएकामा ध्यानाकर्षण समेत गराए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शपथ लिनुभन्दा अघिसम्म आफ्नो मोबाइल सेनाको कब्जामा रहेको जानकारी गराएका छन्। आफू नेपाली सेनाको सुरक्षामा रहेको र प्रधानमन्त्रीले शपथ लिएपछि मात्रै मोबाइल हात पारेको बताए। म सेनाको सुरक्षामा थिएँ, प्रधानमन्त्रीको शपथ ग्रहण अघिसम्म मैले मोबाइल पनि लिन पाएको थिएन। ओलीले भने, मोबाइल सिज गरिएको थियो। म लोकतन्त्र, लोकतन्त्रको प्रणाली र त्यसमा विश्वास गर्ने व्यक्ति हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता तोसीमा कार्कीले पार्टीको सचिवालय विस्तारको निर्णयप्रति असन्तुष्टि जनाएकी छन्। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको र त्यसैको लागि विस्तारित बैठक तोकिएको उल्लेख गर्दै उनले सामाजिक सञ्जाल मार्फत विस्तारित बैठक समेत नकुरे सचिवालय विस्तार गरिएकोमा असन्तुष्टि जनाएकी हुन्। उनले लेखेकी छन्, महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरे सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। शनिबार मात्रै रासोपाले सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार कार्यवाहक सभापति डीपी अर्यालले सचिवालयमा 4 जना सदस्य मनोनित गरेका हुन्। सभापतिले मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। रासोपाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको रासोपाले जनाएको छ। तर डाक्टर तोसीमाले नयाँ र वैकल्पिक शक्तिहरूलाई समेत एकीकृत गर्नका लागि पदहरू खाली राख्नुपर्ने भनेर सचिवालय विस्तारको प्रस्ताव रोक्न माग गरेकी छन्। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूसहित निर्वाचित पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने व्यवस्था विधानमा छ। यसअघि रासोपामा 10 जना सचिवालय सदस्य थिए। विस्तार भएपछि भने 14 जनाको सचिवालय बनेको छ। आवश्यकता अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्ने व्यवस्था छ। तर पदहरूमा व्यक्तिहरू राखेर रासोपामा आऊ भनेर नयाँ र वैकल्पिक धारका व्यक्तिहरू भन्न गाह्रो हुने भनेर तोसीमाले रोक्न भनेकी हुन्। डाक्टर तोसीमाले सामाजिक सञ्जाल मार्फत पार्टी लोकतान्त्रिक हुन जरुरी रहेको पनि बताएकी छन्। उनले लेखेकी छन्, फेरि पनि भन्दैछु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ। कार्यशैली सच्याउन जरुरी छ। पार्टीका गतिविधिहरूमा सङ्गठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्छ। यहीँनिर उनले विस्तारित बैठकमा भोटिङ राइट मागेकी हुन्। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको सङ्गठनको बृहत सहभागिता र भोटिङ राइट्सको सुनिश्चित गरियोस् भनी माग गर्दछु। उनले लेखेकी छन्, भोटिङ राइट्स नदिने भए देशभरबाट चितवनसम्म बोलाएर समय, पैसो, श्रम खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको औचित्य छैन। रासोपाको केन्द्रीय समितिको विस्तारित बैठक यही कार्तिक 14 र 15 गते चितवनमा बस्दैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलनका माग पनि पार्टीकै माग भएको बताएका छन्। माओवादी केन्द्र ललितपुर महानगरपालिका समितिको आयोजनामा महालक्ष्मी स्थानमा भएको नेपाल सम्बत 1146 को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। दाहालले जेनजी आन्दोलनका माग पार्टीकै माग भएकाले आफूहरूले समर्थन गरेको उल्लेख गर्दै युवाको चाहना र भावना अनुसार पार्टी रूपान्तरण हुनुपर्नेमा जोड दिए। परिवर्तित परिस्थितिमा पनि रूपान्तरण हुने पार्टी माओवादी हो। जेनजी युवासँग पनि निरन्तर संवाद र छलफल भइरहेको छ। संविधान संशोधन गरेर उनीहरूले बुझ्नुपर्छ, क्रान्तिकारीहरूले दुश्मन र मित्र चिन्नुपर्छ, यो कुरा नवयुवाहरूले बुझ्नुपर्छ, उनले भने। उनले सुशासन, सामाजिक न्याय, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा आम जनता र युवालाई बुझाउन आवश्यक रहेको बताए। लेनिनले भनेको जस्तो क्रान्तिकारी पार्टीले र नेताले मात्र गल्ती स्वीकार गर्छन्, बुर्जुवा र प्रतिक्रान्तिहरूले गल्ती स्वीकार गर्दैनन्। जनताको नेतृत्व गर्ने पार्टीका रूपमा हामी फेरि रूपान्तरण हुनुपर्नेछ। भ्रष्टाचारीहरूको संरक्षण गर्नेहरू र क्रान्तिकारीहरू एकै होइनन्, उनले भने। गृहमन्त्री ओमप्रकाश अर्यालले निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का भागिसकेको बताएका छन्। एक पत्रिकामा आइतबार प्रकाशित अन्तर्वार्तामा मन्त्री अर्यालले सरकारले ठुल्ठुला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यसअघिका ऊर्जा मन्त्री भागेको बताएका हुन्। उनले खड्काको नाम भने लिएका छैनन्। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठुल्ठुला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन ताका काङ्ग्रेस नेता दीपक खड्का ऊर्जा मन्त्री थिए। आन्दोलनकै क्रममा प्रदर्शनकारीहरूले बुढानीलकण्ठमा रहेको खड्काको घर पनि जलाइदिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री रहेका खड्काकै जोडबलमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङलाई कार्यकाल सकिन केही महिना बाँकी छँदा हटाइएको थियो।
जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारमा उनै घिसिङ ऊर्जा मन्त्री बनेका छन्। भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी समेत घिसिङले सम्हालेका छन्। मन्त्री अर्यालले भ्रष्टाचारका लागि छुट्टै आयोग वा कुनै संयन्त्र बनाउने भन्दा राज्यका संयन्त्रहरूबाटै काम भइरहेको बताएका छन्। पहिला भइरहेका राज्यका संयन्त्रबाट काम गर्ने हो। भइरहेका संयन्त्रहरू जब प्रभावकारी देखिँदैनन् त्यो बिन्दुबाट अर्को संयन्त्र सुरु हुन्छ, त्यो हामीले नजिकबाट हेरेका छौँ। नेताहरूको भागाभाग चलेको दावी गर्ने क्रममा गृहमन्त्रीले उनीहरूलाई रोक्ने उपाय खोजिएको पनि उल्लेख गरेका छन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छन् कि भनेर हामीले अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो छैन। खास गरी सम्पत्ति शुद्धिकरणले सम्पत्तिको विस्तृत विवरण हेर्ने हो, उनले भनेका छन्। त्यो विवरण हेरेपछि बयानका क्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ, हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृहमन्त्री अर्याल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि आक्रोश व्यक्त गरे। ओलीको आपराधिक लापरवाहीले भदौ 24 को वितण्डा निम्तिएको अर्यालको आरोप छ। निवर्तमान प्रधानमन्त्री केपी ओली लगायतले चुनाव नगराउने उद्देश्यसहित धरपकडको प्रयासमा रहेको आरोप लगाइरहनु भएको छ। सरकारले यस्तै गरिरहेको हो भन्ने प्रश्नमा गृहमन्त्री अर्याल भन्छन्, उहाँमा सैतानी प्रवृत्ति छ, खालि भड्काउने मात्र खोज्नुहुन्छ। उहाँको विगत पनि त्यस्तै छ, आजसम्म पनि उहाँ सुध्रिनु भएको छैन। कुशासनको विरोधमा उर्लेको जनसागर र विद्रोहले ओलीलाई अपदस्थ गरेको उनले बताए। जेनजी पुस्ताले हटाएको त्यो पनि उहाँले बोध गर्नु भएन। उल्टो आन्दोलनकारीलाई आतंककारी जस्तो व्यवहार गर्ने उहाँको दिमाग सैतानी छ। त्यो प्रवृत्ति विरुद्ध सरकारले निगरानी गरिरहन्छ। जसको दिमागमै सैतानको बास छ उसले आफू बाहेक सबैलाई बेठिक भन्छ। उहाँ अवस्था भड्काउन मात्र लाग्नु भएको सबैले बुझिसकेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि 5 बुँदे प्रस्ताव अघि सारेका छन्। पुनर्स्थापित प्रतिनिधि सभाबाट अब पूर्व प्रधानमन्त्रीहरूलाई पुनः प्रधानमन्त्री नियुक्त नगर्ने शर्तसहित उनले प्रतिनिधि सभा पुनर्स्थापनाको प्रस्ताव गरेका हुन्। केन्द्रीय कमिटी बैठकमा आफूले राखेको धारणा बहसका लागि आइतबार नेता भट्टराईले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यसमा उनले सर्वदलीय तथा जेनजी प्रतिनिधिहरूको सहभागितामा सरकार निर्माण गरिने र पुनर्स्थापित संसदबाट नयाँ राजनीतिक सहमति निर्माण गरी सीमित अवधिभित्र निर्वाचनमा जाने प्रस्ताव राखेका छन्। अन्य दलले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने बताइरहेका बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने चुनावमा भाग नलिने बताउँदै आएका छन्। ओलीले एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा बोकेर सडक आन्दोलनमा जाने बताएका छन्। नेता भट्टराईले सोहीतर्फ लक्षित गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिबाट गरिएको संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भए पनि त्यसको समाधान शान्त र संवैधानिक प्रक्रिया मार्फत खोजिनुपर्ने तर्क गरेका छन्। उनले लेखेका छन्, भाद्र 23 र 24 गतेको घटनापछि उत्पन्न राजनैतिक अवस्थाको निकासका रूपमा नयाँ सरकार बनेको प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको हो। यसको संवैधानिक र न्यायिक निरूपणमा पार्टीले सहयोग गर्नुपर्छ। भट्टराईले तत्कालीन प्रधानमन्त्री ओली र राष्ट्रपतिबाट भएको सकारात्मक पहलको प्रशंसा गर्दै अहिलेको परिस्थितिमा प्रतिनिधि सभा पुनर्स्थापनाको मागले समाधान ल्याउँछ कि द्वन्द्व चर्काउँछ भन्ने प्रश्न उठाएका छन्। उनका अनुसार समाजमा द्वन्द्व बढ्दै गएर संवैधानिक शून्यता सिर्जना हुन सक्ने सम्भावनालाई ध्यानमा राखी सबै दलले संयमता अपनाउन आवश्यक छ। भट्टराईले भनेका छन्, यदि तोकिएको समयमा निर्वाचन गर्न सरकारले असफलता देखायो भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग जनसमर्थनसहित उठ्न सक्छ। त्यस अवस्थामा हामीले स्पष्ट प्रतिबद्धतासहित अघि बढ्नुपर्छ। हिजो आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेल गायक तथा सङ्गीतकार बाबुल गिरीसँग लामो समयदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। गिरीको स्टुडियो रहेकै घरमा उनले शरीरमा पेट्रोल छर्किएर आत्मदाह प्रयास गरेकी थिइन्। बाबुलको एरेन्ज स्टुडियो अनामनगरमा छ, जुन घरको तल्लो तलामा नितुले डुर्बिना क्याफे नामको कफी सप चलाउँछिन्। स्टुडियोमै बाबुलसित हिजो दिनभर विवाद भएपछि उनले तल्लो तलामा झरेर आत्मदाह प्रयास गरेकी हुन्। शरीरमा पेट्रोल छर्किएर आगो सल्किए पश्चात बाबुल पनि ओर्लिएर निभाउने प्रयास गरेका थिए। त्यस क्रममा उनी पनि सामान्य घाइते भए। घटनामा तत्कालै प्रहरी आएर उनीहरूको उद्धार गरेको थियो। दुवैलाई किर्तिपुर स्थित वन अस्पताल लगियो। नितुको अवस्था गम्भीर रहेको बुझिएको छ। हातखुट्टामा सामान्य जलन भएका बाबुल भने हिजै डिस्चार्ज भए। डिस्चार्ज लगत्तै उनलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको छ। नितु र बाबुल बीच विवाहका विषयमा विवाद भएको अनुमान निकटवर्तीहरूले गरेका छन्। नितु चाँडै विवाह गर्ने पक्षमा थिइन् भने बाबुल टारिरहेका थिए। चलचित्र सङ्गीतमा हिट भएसँगै बाबुल आफूसँग टाढिन खोजेको महसुस नितुले गरेकी थिइन्। पछिल्लो समय बाबुल सङ्गीतमा डिमान्डेड छन्। छक्का पन्जा 5 को गीत बल्ल बुझे चाल तेरो हिट भएपछि उनको चर्चा चुलिएको थियो। रसुवा घर भएकी नितु भने थिएटर कलाकार थिइन्। अहिले सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेकी छिन्। नितुले हिजो नै आफ्नो फेसबुक स्टोरीमा एउटा संवेदनशील स्ट्याटस लेखेकी थिइन्। उनले लेखेकी थिइन्, आज मैले जीवनको सबैभन्दा ठुलो निर्णय लिँदैछु। अब क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले पार्टी नेतृत्व छाडेका छन्।
स्वास्थ्यका कारण विगत 10 महिनादेखि राजनीतिक गतिविधिहरूमा सक्रिय हुन नसकेका महासचिव वैद्यले शनिबारदेखि नेतृत्व छाडेका हुन्। 80 वर्षीय वैद्यले पार्टीको राजनैतिक सक्रिय नेतृत्व छाडेका हुन्। महासचिवबाट वैद्यले स्वैच्छिक रूपमा नेतृत्व छाडेका हुन्। उनी अब पार्टीको सल्लाहकार रहनेछन्। पार्टी केन्द्रीय कमिटी बैठकमा वैद्यले महासचिवको जिम्मेवारी छाडेको र केन्द्रीय कमिटीले उक्त जिम्मेवारी सीपी गजुरेललाई दिएको हो। म 10 महिनादेखि कार्यवाहक महासचिव थिएँ। हिजो शनिबारको केन्द्रीय कमिटीले मलाई महासचिवको जिम्मेवारी दिएको हो। गजुरेलले भने उहाँलाई स्वास्थ्यले पनि साथ दिएन। वैद्य अब उहाँ पार्टी सल्लाहकारका रूपमा रहनुहुन्छ। पूर्व अभिनेत्री जिया केसी आफ्नो जीवनमा पहिले नै आएको भए अन्य सम्बन्धहरू नै नबन्ने अभिनेता भुवन केसीले बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै विजया मल्ल केसी वा सुस्मिता बमजन केसी भन्दा अगाडि जिया केसी आएको भए डिभोर्स समेत नहुने बताएका छन्। भुवनले भनेका छन्, जियाजी मेरो जीवनमा पहिले आउनुभएको भए मेरो दोस्रो वा तेस्रो बिहे हुन्न थियो। मान्छेले भुवन केसीको यस्तो भयो भन्ने वातावरण नै बन्दैन थियो होला। उनले सम्बन्ध राम्रो भएर कोही पनि नछुट्टिने बताएका छन्। आफूले जीवनमा एउटापछि अर्को सम्बन्ध होला भनेर कल्पनै नगरेको समेत बताएका छन्। तर जिन्दगीमा नचाहेका कुराहरू धेरै हुने गरेको बताए। सम्बन्धमा दरार आएपछि नै श्रीमान श्रीमती छुट्टिने केसीको अनुभव छ। विजया र सुस्मितासँग डिभोर्स गरेका भुवन 8 वर्षदेखि जिया केसीसँग सम्बन्धमा छन्। उमेरले उनी 69 वर्षका भइसके। अहिले भुवन केसी र उनका छोरा अनमोल केसी अभिनीत चलचित्र जेरी अन टप हलमा प्रदर्शनरत छ। भक्तपुरमा सार्वजनिक स्थलमा देउसी भैलो खेल्न नपाइने भएको छ। सार्वजनिक आवागमन हुने सडक मार्गमा अवरोध हुने गरी देउसी भैलो खेल्न नपाइने जिल्ला प्रशासन कार्यालय भक्तपुरले जारी गरेको सूचनामा उल्लेख छ। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव स्थल बनाउन नपाइने सूचनामा उल्लेख छ। देउसी भैलो लगायतका कार्यक्रम राति 9 बजेसम्म मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले सञ्चालन गर्न अनुरोध गरिएको छ। साथै देउसी भैलो खेल्दा कोही कसैको गुनासो नआउने गरी मात्र खेल्न आह्वान गरिएको छ। काठमाडौँ प्रशासनले दीपावलीको अवसरमा कानुनद्वारा वर्जित गतिविधि नगराउन अनुरोध गरेको छ। देउसी भैलो लगायतका कार्यक्रम गर्दा मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले राति 9 बजीसम्म मात्रै गर्न र कुनै गुनासो नआउने गरी मात्र खेल्ने व्यवस्था मिलाउन सूचनामा अनुरोध गरिएको छ। सार्वजनिक आवागमन हुने सडक मार्गमा अवरोध हुने गरी देउसी भैलो खेल्न पाइने छैन। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव थल बनाउन पाइने छैन, सूचनामा भनिएको छ। त्यस्तै गरी ललितपुर प्रशासनले पनि देउसी भैलो लगायतका कार्यक्रम बढीमा राति 9 बजीसम्म मात्रै सञ्चालन गर्न अनुरोध गरेको छ। मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न प्रशासनले अनुरोध गरेको हो। चाडपर्वको बहानामा धार्मिक, जातीय वा सामाजिक सद्भाव खलल पुग्ने कुनै पनि गतिविधि नगराउनु पनि प्रशासनले आग्रह गरेको छ। प्रशासनले जारी गरेको सूचना विपरीत कसैले गैरकानुनी कार्य गरेको पाइएमा नजिकको सुरक्षा निकाय वा प्रहरी कन्ट्रोलमा जानकारी गराउन समेत अनुरोध गरिएको छ।